सरकारले जुन लकडाउन गरेको अवस्था छ, यो अवस्थामा जुन सहरी क्षेत्रमा फोहोरमैला व्यवस्थापनमा काम गर्ने हाम्रो सङ्घसँग आबद्ध सङ्घ संस्थाहरूमा क्रियाशील मजदुर कर्मचारीहरूको स्वास्थ्य र सुरक्षाको अत्यन्त जोखिम रहेको छ र यो लकडाउनको अवस्थामा फोहोर सङ्कलन नगर्ने हो भने फेरि फोहोरबाट उत्सर्जन हुने विभिन्न समस्याहरूले अर्को संक्रमणको खतरा रहन्छ। त्यसकारणले हामीले यो अत्यावश्यक सेवा अन्तर्गत रहेर फोहोरमैला व्यवस्थापनको काम गर्नुपर्ने बाध्यता छ भने अर्कोतिर सुरक्षाका कुनै पनि सामग्रीहरू नहुँदा र यदि मजदुरहरूमा अथवा कर्मचारीहरूमा जो फोहोरमैला व्यवस्थापनमा प्रत्यक्ष संलग्न हुनुहुन्छ उहाँहरूको स्वास्थ्यमा कुनै समस्या आयो भने पनि त्यसलाई कुनै प्राथमिकताका साथ सम्बोधन गरिएको अवस्था छैन र हामीले काम गर्ने सवालमा पनि आवश्यक चाहिँ PPE लगायतका सुरक्षाका सामग्रीहरू, त्यसैगरी मजदुर कर्मचारीहरू जो घरमा बस्नुहुन्छ घरधनीहरूले उहाँहरूलाई घर छाडेर नजानको लागि र यदि गएमा पुनः घरमा नआउनको लागि दबाब दिइरहनु भएको अवस्था छ, त्यो पनि एउटा समस्याको रूपमा रहेको छ। र अर्को चाहिँ हामीलाई जुन परिचय पत्र अथवा पासको प्रबन्ध जुन किसिमको हुनुपर्ने हो त्यो नभएको कारणले पनि केही मजदुर कर्मचारीहरूको हिँडडुल र आवजातमा पनि समस्या उत्पन्न भएको छ। यो सन्दर्भमा हामीहरू सुरक्षित ढङ्गले न्यूनतम सेवा प्रवाह गरेर सहरको वातावरणलाई स्वच्छ र सफा राख्नको लागि हामी प्रतिबद्ध छौँ, तर सम्बन्धित निकायले हामीलाई तीन चारवटा कुरामा सहजीकरण गर्नुपर्नेछ। नम्बर 1 चाहिँ जुन फोहोर व्यवस्थापनमा काम गर्ने मजदुर कर्मचारीहरूको लागि सुरक्षा पोसाकको प्रबन्ध, दोस्रो चाहिँ त्योसँग सम्बन्धित मजदुर कर्मचारीहरूमा कुनै संक्रमण भइहालेमा प्राथमिकताका साथ उपचार हुन्छ भन्ने कुराको एउटा प्रतिबद्धता, र अर्को चाहिँ आम नगरवासीहरूमा यो विषम परिस्थितिमा फोहोरको उत्सर्जनलाई न्यूनीकरण गरेर फोहोर फाल्नै पर्ने फोहोरलाई मात्रै फोहोरमा परिणत गरेर फोहोरलाई कमभन्दा कम गरेर चाहिँ सहजीकरण गर्नको लागि एउटा सरकारको लेभलबाट नै एउटा आम नगरवासीहरूमा आह्वान भयो भने काम गर्नमा सहजीकरण हुन्छ भन्ने हामीले ठानेका छौँ र यो कुरालाई चाहिँ सहजीकरण गर्नको निमित्त म स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारका सम्बन्धित मन्त्रालय निकायहरू र सम्बन्धित पालिकाहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु र हामी यो सहरको फोहोर व्यवस्थापनको लागि फिल्डमा हामीले कामहरू सुरुवात गरि नै सकेका छौँ।